जय मसीह अनि नमस्ते। कार्यक्रम हेर्ने दृष्टि लिएर आएको छु म आकाश। हामी सबैसँग दृष्टिकोण फरक छ। हामी कसैलाई कुन दृष्टिले हेरिरहेका छौँ भन्ने कुरामा हाम्रो दृष्टिकोण निर्भर परिरहेको हुन्छ। ऊ त्यो पर डाँडामा कोही व्यक्तिले हेऱ्यो भने, आफ्नो दृष्टि नजर लायो भने त्यहाँ कसैले रुख देख्छ। अर्को व्यक्तिले त्यही डाँडामा आफ्नो दृष्टि लगाउँदा उसले त्यहाँ बादल लागेको देख्न सक्छ। यसै कारण दृष्टि सबैको आफ्नै हुन्छ, हेर्ने दृष्टि, हेर्ने नजर। यसैले त गीत छ कि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हामी फुलको दृष्टिकोण अथवा काँडाको दृष्टिकोण कुन दृष्टिबाट निहालिरहेका छौँ कुरा त्यहाँ हुन्छ। एकजना लेखकले, एकजना कविकारले कवि लेखेका थिए कि मैले परमेश्वरसँग फुल मागेँ, तर उहाँले मलाई काँडा दिनुभयो, सिउडी दिनुभयो। मैले त्यो काँडालाई मेरो हत्केलामा सजाएर राखेँ, मैले हत्केलामा हत्केला घोच्दा पनि त्यसलाई जोगाएर राखेँ। तर केही समयपछि मैले मागेको भन्दा उत्तम र सुन्दर फुल त्यो काँडाबाट फुल्यो। कहिलेकाहीँ काँडाहरूबाट फुल फुल्दो रहेछ। हामीले प्रतीक्षा गर्न सक्नु पर्दो रहेछ। हामीले कुन दृष्टि लाएर अथवा कुन दृष्टिकोणबाट त्यो काँडालाई स्वीकार्न सक्यौँ कुरा त्यहाँ हुन्छ। यसै कारण अयुबको जीवनीबाट हेऱ्यौँ भने उसको जीवनमा थुप्रै सफरिङहरू उसले भोगे, स्याडोसफुल लाइफ, पेनफुल लाइफ उसले भोग्यो। अन्तिममा ऊ ब्लेसिङको एकदम ठुलो भागीदार बन्न पुग्यो। आज म हाम्रो दृष्टिकोण कस्तो छ, हामी कुन दृष्टिले हेर्दैछौँ, एउटा कथा भन्न चाहन्छु। मैले पनि एकजना दाजुबाट हिजो मात्रै त्यो कथा सुनेको थिएँ। केही इसाई व्यक्तिहरू 5-6 जनाको ग्रुपमा एकजना पास्टरसँग अथवा इभेन्जलिस्टसँग उनीहरू कुनै गाउँमा गएछन् परमेश्वरको बारेमा सुनाउन अथवा कतै यात्रामा गएछन्। यात्रामा जाँदै थिए, जाँदै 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 गर्दाखेरि यात्रामा उनीहरूले को यात्रामा रात पर्यो, अँध्यारो भयो। अनि एक ठाउँ एउटा गाउँमा बास मागेछन् अनि त्यहाँका मानिसहरूले उनीहरूलाई बास दिएनछ। बास नदिएपछि उनीहरू बाटोमै अँध्यारोमा चिसो कठ्याङ्ग्रिएको ठाउँमा भोकभोकै बस्न बाध्य भए। भोकभोकै बसेर भोलि बिहानै उठेर उनीहरू त्यो गाउँलाई छोडेर गएछन्। गाउँ छोडेर अलिकति पर पुगेर एउटा डाँडामा जब उनीहरू उभिए, बसे र डाँडामा गएर उनीहरूले प्रार्थना गर्न भनेर अडिएछन् र ती पास्टरले अथवा धर्मगुरुले सबै आफूसँग भएका प्रियजनहरूलाई, आफूसँग भएका मानिसहरूलाई भनेछन्, यो गाउँतिर फर्केर हामी प्रार्थना गरौँ। उनीहरू सबैले त्यो गाउँतिर आफ्नो दृष्टि राखेर आफ्नो त्यो गाउँतिर सबैले हात उठाउँदै प्रार्थना गरेर भनेछन्, हे परमेश्वर, यो गाउँका मानिसहरूलाई यति खुसी दिनुहोस्, यति आशिष दिनुहोस् कि यो गाउँका मानिसहरूलाई कहिले दुःख नपरोस्। यो गाउँका मानिसहरू यो गाउँ छोडेर अन्त कतै जान नपरोस्। यिनीहरूलाई खानेकुराहरू यहीँ पर्याप्त होस्, यिनीहरूलाई दुःख नहोस्, यिनीहरू बजार सहर जान नपरोस्, कुनै पनि सामान किन्न उनीहरू बाहिर जान नपरोस्, यहीँ होस्, प्रशस्त होस्, केही कुराको अभाव नहोस्, दुःख नहोस्, बिरामी नहोस् भनेर उनीहरूले प्रार्थना गरेछ। अनि चेलाहरू छक्क परे, जसले उनीहरूलाई बास दिएनन्, जसले उनीहरूलाई खानेकुरा दिएनन्, त्यही मानिसलाई ती धर्मगुरुले आशिष दिइरहेका छन्। यदि सोच्ने नै हो भने त श्राप दिनु पर्थ्यो। उनीहरूलाई दुःख दिएका छन्, उनीहरूलाई मद्दत सहायता गरेको छैन र पनि आशिष दिइरहेको छ। अनि छक्क परेछ, मनमा नै छक्क परेर गएछ। जाँदै थिए, यात्रा सुरु गरे अनि अर्को गाउँमा उनीहरू पुगेछन्। अर्को गाउँमा पुगेपछि एकजना राति भयो फेरि, अनि एकजना वृद्ध कहाँ उनीहरूले बास मागेछन्।
वृद्ध हजुरआमा, एक्लै हजुरआमा, अनि उनकोमा बास मागेपछि ती वृद्धले उनीहरूलाई भनेछन्, तपाईँहरू आउनुहोस्, मेरोमा बस्नुहोस्, तपाईँहरू थाक्नु भएको होला, म तपाईँहरूको लागि खानेकुरा बनाउँछु, म तपाईँहरूको लागि न्यानो ओछ्याउने ओढ्ने कुराहरू दिन्छु, आउनुहोस्, मेरो घरमा बस्नुहोस्। यति खुसी साथ कहिले नचिनेको, कहिले नदेखेको वृद्धले ती मानिसहरूलाई स्वागत गरे। जब त्यो गाउँमा त्यो वृद्धको घरमा केही चार पाँचजना, पाँच छजना मानिसहरू पाहुना लाग्न आएका रहेछन् भन्ने कुरा जब गाउँका मानिसहरूले सुने, तब सबै गाउँलेहरू आएर ती मानिसहरूलाई आफ्नो घरमा पाहुना लाग्नका लागि निमन्त्रणा दिए। सबैले मेरोमा जाउँ, कसैले मेरोमा जाउँ, मेरोमा जानुपर्छ। सबै मानिसहरूले उनीहरूलाई आफ्नो घरमा जानका लागि, उनीहरूसँग आफ्नो घरमा जानका लागि कर लगाए। त्यसपछि जब त्यो रात ती मानिसहरू त्यो गाउँमा बास बसे, एकदम ठुलो आदर, ठुलो सम्मानको साथ उनीहरू त्यो गाउँमा बास बसेपछि भोलिपल्ट ती मानिसहरू ती गाउँलेहरूसँग बिदा मागेर उनीहरू आफ्नो गन्तव्यको सुरुवात गरे, उनीहरू आफ्नो बाटो लागे। जब जाँदै थिए, बाटोमा अलिक पर पुगेर त्यो गाउँलाई देखिने डाँडामा गएर उनीहरूले त्यो गाउँको लागि प्रार्थना गरेछन्। अनि चेलाहरूले सोचे, फेरि हिजो हाम्रो गुरुले त्यो बासै नदिने गाउँलाई यति धेरै आशिष दिनुभएको छ, आज कसरी प्रार्थना गर्नुहोला भनेर ती मानिसहरूले एकदम सोचिरहेका थिए। अनि जब प्रार्थना गर्ने बेला भयो अनि प्रार्थना गर्न थालेछन् र ती धर्मगुरुले प्रार्थना गरेछन्, हे परमेश्वर, यी मानिसहरूलाई यति साह्रो तितर बितर बनाइदिनुहोस् कि यिनीहरू संसारको हरेक कुनामा छरियोस्, यिनीहरू बजारतिर जान परोस्, यिनीहरूले खानेकुरा किन्न यिनीहरू बजार जान परोस्, उनीहरू काम गर्न सहरहरू जान परोस्, उनीहरू खालि बाहिर घुम्न परोस्, एकै ठाउँ नबसुन्, यिनीहरू छरिएर बसुन् भनेर यस्तो खालको आशीर्वाद दिएछ। अनि चेलाहरू छक्क परे, जसले उनीहरूलाई त्यत्रो सम्मान गरे, खानेकुराहरू दिए, बास दिए, त्यही मान्छेलाई छरिनु परोस्, उनीहरू काम गर्न बाहिर जान परोस्, उपचार गर्न बाहिर जान परोस्, खाद्यान्न किन्न बाहिर जान परोस्, यस्तो खालको आशीर्वाद दिएपछि एकजनाले सोधेछ, तपाईँले हिजो जसले हामीलाई बास दिएन ती मानिसहरूको लागि त्यति राम्रो आशिष दिनुभयो, तर आज जसले हामीलाई सम्मान गरे, खान दिए, त्यो मानिसहरूको लागि यस्तो खालको आशिष दिनुभयो। अनि त्यो गुरुले भन्नुभएछ, हेर, हिजोको मानिसहरूलाई मैले एकै ठाउँ रहून्, तिनीहरूलाई सुख हुन्, तिनीहरू बाहिर जानु नपरुन् भनेर आशिष दिएँ। यदि त्यो खालको मान्छेहरू सहरमा छरिए भने, देशमा छरिए भने, विश्वमा छरिए भने मानिसहरू स्वार्थी हुन्छन्। तिनीहरूको सङ्गतले मानिसहरूले ती जस्तै बन्न सिक्छन् अनि बास दिँदैन। तिनीहरू स्वार्थी मानिसहरू संसारमा फैलिन्छन्। तर हेर, आज यो गाउँले जस्तो मानिस, यो गाउँका मानिसहरू जस्तो मानिस संसारभरि फैल्यो भने यस्ता मानिसहरू संसारमा बढ्छन्, निस्वार्थी मानिसहरू संसारमा बढ्छन्, सहयोगी मानिसहरू संसारमा हुन्छन्, दयालु मानिसहरू संसारमा वृद्धि हुन्छन् भनेर ती मानिसले, त्यो धर्मगुरुले उनीहरूलाई सम्झाएछन्। आज हामीले हेर्ने दृष्टिकोण, आज हामीले यो घटनालाई कसरी हेर्थ्यौँ होला? एकछिन त तपाईँ पनि छक्क पर्नुभयो होला कि कस्तो खालको आशीर्वाद दियो। म पनि छक्क परेँ। तर यो कथाबाट सिक्ने कुराहरू यिनै हुन् कि हामी कुन दृष्टिमा हेरिरहेका छौँ, हामीले कस्तो स्वभाव देखाइरहेका छौँ र हामीलाई मानिसले कसरी हेरिरहेका छन् अनि हामीले कसरी हेरिरहेका छौँ। धन्यवाद।